जुम्लामा रहेको नेपाल एयरलाइन्सको कार्यालयमा तालाबन्दी गरिएको छ। लामो समयदेखि उडान अनियमित भएको भन्दै स्थानीय र यात्रुले कार्यालयमा तालाबन्दी गरेका हुन्। फागुन 24 गते यता जुम्लामा नियमित उडान नगरेको भन्दै पटक पटक आग्रह गर्दा पनि निगमले व्यवस्था गरेको उनीहरूको आरोप छ। अन्य जिल्लामा उडान सञ्चालन भइरहे पनि जुम्लालाई प्राथमिकतामा नराखेको भन्दै स्थानीय तथा यात्रु आक्रोशित भएका हुन्। आइतबार पनि उडान गर्ने तय गरेर अन्तिम समयमा रद्द गरिएपछि यात्रुहरूले कार्यालयमा तालाबन्दी गरेका हुन्।
मेरो नाम भुवन देवकोटा, चन्ना 10 बोरा गाउँ। टिकटको पर्खाइ बसेको म 17 त्यो जहाज आएको थियो, जानुस् भनेको थियो, त्यो अलिक बिजी कारणले गर्दाखेरि गइएन। त्यसपछि चाहिँ जतिखेर आउँछ तयारीमा थियो। 22, 23, 24 3 दिन चाहिँ अब प्राइभेट तारा हेरेर चाहिँ आएको थियो। त्यहाँ चाहिँ अब पावर र टावरले गर्दा त्यहाँ टिकट पाइएन। अनि त्यसपछि लगातार यहाँनिरको हुँदाखेरि त्यसमा आइरहेछ, आउने जाने फर्किने क्रम चाहिँ जारी छ। अब यो कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ अब यस्तो अवस्था भइरहेछ, झन्डै बिरामी हुन थालेको भने एक महिना हुन थालिसक्यो। यो खुट्टाको समस्या हो। अनि त्यस कारणले गर्दा अब यो यस्तो किसिमको भयो भने कति दिन फर्केर आउने जाने भनेर आज चाहिँ हामीले चाहिँ तालाबन्दी गर्नुपर्छ भनेर चाहिँ प्यासेन्जरले आफै गरेको कुरा हो।
एक स्तनको अपरेसन गर्ने भनेर जान लागेको थियौँ। अनि प्लेन क्यान्सलै क्यान्सल भन्छ। अनि कति 8-9 दिनमा हामी एयरपोर्ट आइसक्यौँ, भित्र बढ्छ पनि क्यान्सल भने बाहिर निकालिहाल्नुहुन्छ। त्यो कमजोरी हो। यस्तो बिरामी हेर्नु, फाइल पनि हेर्नु, मेरो यस्तो अवस्थामा छु, हेर्नु यस्तो अवस्था म जान लागेको छु। गतिमा अब आउँछ आउँछ भन्दै भयो, यहाँ आउँदै लाग्यो पनि भइहाल्यो। अब जान्छु, आज खुसी हुन्छु, अब अपरेसन सफल हुन्छ, अब डक्टरले बोलाइरहेछ, सोध्छु अनि आज क्यान्सलै हुन्छ, भोलि क्यान्सल। यहाँ दुखेन, यो यस्ता सब दुखेको छन्, यता यता सब दुखेको छन्, केही गर्न सक्दैन, कपालै अनि बोर्डिङ पास यहीँ छ, हेर्नै छ।
मेरो नाम दिलमाया देवकोटा, चन्दना 6 छिना। मेरो समस्या बिरामी भएर यो सास नलीहरू बुझिएर औषधि गर्नलाई जानु भनी हिँडेको आज धेरै दिन भयो बस्नु, सत्य सत्यबाट धाउँदा धाउँदा आजसम्म टिकट न प्लेन नआएर जुम्ला सबै दाजुभाइ दिदीबहिनीहरूलाई साह्रै तनाव भएर अहिले साँचो लगायौँ हामीले अफिसमा। अब के हुने हो, कस्तो हुने हो, कोही सुत्केरी छन्, कोही बिरामी छन्, कोहीको सास नली बुझिया छ, गाह्रो अवस्थामा छौँ सबै नेपाली हामी दाजुभाइ दिदीबहिनीहरू।
यसैबीच लामो समयदेखि बन्द रहेको नेपाल वायु सेवा निगमको ट्विन अटर जहाजले बुधबारदेखि कर्णाली र सुदूरपश्चिमका दुर्गम जिल्लामा पुनः नियमित उडान सुरु गर्ने भएको छ। नेपालगञ्ज र सुर्खेतलाई केन्द्र बनाएर साताभरि विभिन्न हिमाली जिल्लामा नियमित रूपमा सेवा सञ्चालन गरिने भएको निगमले जनाएको छ। निगमको तालिका अनुसार आइतबार रुकुम, ताल्चा र जुम्लामा उडान हुनेछ। सोमबार हुम्ला र बाजुरामा उडान हुनेछ। मंगलबार भने डोल्पा, ताल्चा र जुम्लामा उडान हुनेछ। यस्तै बुधबार हुम्ला, बाजुरा, रुकुम र जुम्लामा उडान हुनेछ। बिहिबार ताल्चा र बाजुरा तथा शुक्रबार ताल्चा र रुकुममा उडान हुने तालिका सार्वजनिक भएको छ।